गाइजहरू, आज चाहिँ हाम्रो पिरो अमिलो मोमोको च्यालेन्ज हुन गइरहेको छ। यसमा चाहिँ मै जित्ने हो। कसले जित्छ हेर्नुहोस् है, हामी दुईजनामा भोट गर्नुहोस्। तपाईँहरूलाई पक्कै पनि थाहा छ होला मै जित्छु भनेर, होइन त? यसले जहिले हाल्छ।
ए जितिस् त जित्छेस् होला, म जित्ने हो आजको मोमोको च्यालेन्जबाट। गाई
गाइजहरू, यसले कहिले पो जितेको थिएन होइन, म जित्ने भनेर जहिले जित्छु जित्छु भन्छ अनि जहिले हाँस्छ। यसको कुरा हेर र कुरा हाँसै उठ्छ भने मलाई त किन हाँस उठ्यो होला यस्तो। ल अब चाहिँ हामी च्यालेन्ज सुरु गरौँ न त, कसले जित्छ त्यहीँ थाहा हुन्छ। रसु भर्सेस निकीताको च्यालेन्ज हुन गइरहेको छ। अब हामी च्यालेन्ज सुरु गर्छौँ। च्यालेन्ज सुरु, च्यालेन्ज सुरु।
ल हारिस्, अब म नै जित्ने हो। म जितेँ। अब झोरको च्यालेन्ज गरौँ। रेडी?
बराबर छ यहाँ हेर त गाइजहरू, यसको थोरै छ नि त।
1 2 3। म जितेँ। ए म जितेँ भर्खर नै।
यहाँ छ गाइजहरू।
अहिले झुटो बोल्छस्? गाइजहरू, यो अहिलेको।
गाइजहरू यो चाहिँ मैले जानी जानी हारायो कि सधैँ हार्छ यो, अनि आज यसलाई जिताइदिउँ भनेर क्या।
ए ए झुटो बोल्छस्?
अहिले होइन है गाइजहरू, ल भिडियो चाहिँ सुरु भयो गाइजहरू।
सुरु भयो है, नकटाइकन हेर्नु है।
ल कतै हेरिदिनु है, यस्तो यस्तो च्यालेन्जको भिडियो मनपर्छ भने।
हाम्रो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु। अब भिडियो सुरु।
100 रुपियाँ। अब म यो 100 रुपियाँले रसुले नदेख्ने गरी चिकन मोमो ल्याएर खान्छु। तर यो पैसा पो कहाँ लुकाउँ? आइडिया, यो कपीभित्र लुकाउँछु। रसुले देख्यो भने चोरिहाल्छ, के गर्ने?
सुन्न निकीता, मलाई त लास्टै भोक लाग्यो हौ। बरु भनेर जान होटल गएर तातो तातो मोमो लिएर आइज।
हे मसँग पैसा छैन है, तातो तातो मोमो लिएर आइज कति न लोभिनी, आफ्नो पैसा खर्च गर्न चाहिँ मरे जस्तो गर्छ अनि मेरो मात्र पैसा खर्च गर्न जाने यो ले त्यो ले भन्छ भनेको। लु आज त पैसा खर्च गर त।
अनि मसँग पैसा भए पो खर्च गर्नु त।
मलाई सबै कुरा थाहा छ क्या, तँसँग धेरै पैसा छ। लु आज तेरो पैसा खर्च गर त, खर्च गर्न।
पैसा त कहाँ खर्च गर्ने हो त केटी, पैसा त नि बचत गर्ने हो, बचत।
ए मान्छेहरूले पैसा खर्च गर्नको लागि कमाउँछन् होइन र?
हो निकीता, मान्छेले नि पैसा खर्च गर्नकै लागि भनेर पैसा कमाउँछन्। यदि हामीले पैसा छ भन्नेमा सबै पैसा खर्च गर्यौँ भने त आपद विपद परेको बेला कसैसँग माग्दाखेरि कसैले हामीलाई पैसा दिन्छ भन त दिन्छ? त एकचोटि कसैसँग सापट्टि पैसा माग त, दुनियाँ थरीको थाल्छन् भनेको। मसँग पैसा थियो, अघि भर्खरै सकिहाल्यो। मेरो त तलबै आएको छैन, पैसै छैन। त्यसैले नि आफ्नो फ्युचरको लागि भए पनि नि थोरै पैसा चाहिँ जम्मा गरिराख्नुपर्छ केटी, बुझिराख।
रसु, तँ चाहिँ पैसा जम्मा गरिराख, म चाहिँ बसन्ती आन्टीको पसलमा दिनकै पैसा जम्मा गरिरहन्छु चाउचाउ र मोमो किनेर।
झन् चाहिँ पैसा बचत गर्छ कि भनेर सम्झाएको, उल्टै बसन्ती दिदीकोमा गएर पैसा जम्मा गर्छु रे। ल ल, यो कुरा छोड्दे। ल, बरु भन्दा यो 100 रुपियाँ पनि बसन्त आन्टीकोमा गएर जम्मा गर। एक प्लेट मोमो लिएर आइज, ल जा।
आज पूर्वतिर घाम झुल्क्यो कि पश्चिमतिर?
हे, जासुकीबाट झुल्कोस्, पैसा त जा न, एक प्लेट मोमो लिएर आइज।
ल ल, म बसन्ती दिदीकोमा 100 रुपियाँ बचत गरेर आउँछु है।
भोक लागिसक्यो। ल ल, जा जा, जा न जा। जासुकै बचत गर, मलाई के, तेरै त पैसा हो नि।
A few minutes later.
खाना नि नमिल्ने।
बोलो, मोमो कति बेला आउँछ?
रसु, मोमो आयो। आयो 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 आयो।
My favourite momo.
रसु, छिटो खाऊ न, मलाई कतिखेर खाउँ जस्तो भइसक्यो क्या। खोइ खाउँ।
यो मोमो यसलाई नदी एक्लै खाने हो। निकीता, हामीले नि अस्ति खेलेको जस्तै गेम खेलौँ न, यास र नो हुन्न? अनि जो जित्छ त्यसले सबै मोमो खान्छ यो।
यास यास खेलौँ।
ल ल, जा, गएर दुईटा गिलास लिएर आइज अनि एउटा टमाटर लिएर आइज, जा।
ल ल ल, समात यो, अलिक घोप्टिन्छ घोप्टिन्छ, घोप्ट्यो।
घोप्टिँदैन हौ, जा।
खै एउटा मोमो खाँदै जाउँ।
चट हुन्न अहिले म।
रसु,
के हुन्छ, लिएर आइस। ए ल, आइज आइज, बस।
दुईटा गिलास अनि एउटा टमाटर भनेको होइन?
अँ।
यसले हेर्न यहाँ पार्वती लेखिदियो भनेको। रसु, अब हामी गेम सुरु गरौँ न।
ल ल, पहिले म गर्छु।
प्लिज, म गर्छु नि पहिला, प्लिज प्लिज प्लिज।
ल ल, गर गर तैँले आफै गर।
आँखा चिम्मा गर, फेरि आँखा हेरिस् भने तेरो आँखाबाट खुन आओस् भगवान्।
ल ल हौ, हेर्दिनँ हेर्दिनँ, त जस्तो छुइनँ म।
आँखा चिम्मा गर, आँखा चिम्मा गर, आँखा चिम्मा गर है। रसु हेर, कुनमा छ भन त लु।
मलाई त लाग्छ पार्वतीमा छ कि पार्वतीमा? पार्वतीमा छ। मैले जितेँ। मैले मोमो खाएँ ल केटी। कति मिठो। आँखा बन्द गर, अब तेरो पालो। बन्द गर है, नहेर्ने। हेरिस् भने आँखा तेरो आँखाबाट खुन आउँछ।
भयो रसु?
छैन छैन,
भएन भने
भयो भयो, हेर त अब कुनमा छ?
यसमा छ।
छैन त फेरि हारिस्। फेरि आँखा बन्द बन्द गर न।
यत्तेरिको।
हेर्न पाइँदैन है।
यसमा छ।
बन।
अब त यसमा छ।
आफूलाई गर फेरि। पक्ला। ल भन कुनमा छ?
अब त यसमै छ। यसमा पनि छैन त।
निकीता त हारिस। अब लास्ट पिस बचेको थियो, यो पनि मेरै भयो। खाए ल।
मैले त एउटा पनि मोमो खान पाइनँ।
बाई म गएको।
गोलभेडा चाहिँ कुनमा छ? तैँले मलाई चिटिङ गरेको छैन? गोलभेडा? ए, तैँले टमाटर लुकाएर खाली गिलास यताउति गरेर तैँले झेल्ली गरेको छैन? तैँले चिटिङ गरेको छैन?
के को चिटिङ?
सबै एक प्लेट मोमो एक्लै खाइ छैन?
खान्छु त।
पक्न, म पनि एक प्लेट मोमो पिरो ल्याएर जिब्रो पड्किने गरी तँलाई देखाइ देखाइ खान्छु। पक तँलाई अझ मुनि जिस्काउँछु, एक प्लेट मोमो खाएर तैँले जिस्काउँछस्।
कसरी जिस्काउँछस्?
चिटिङ गर्ने, चिटिङ गर्ने आफै हुने।
तँलाई त लिएर आइज, एक प्लेट मोमो लिएर आइज, खा।
खुबै मसँग पैसा छैन आफू भनेको त। अब हेर्दै त म तँलाई कसरी मोमो देखाइ देखाइ जिब्रो पड्काइ पड्काइ देखाइ देखाइ खान्छु भनेर। मलाई खुबै देखाइ देखाइ खान्थिस् नि, पाउन। हो, के को पैसा खोइ? हो, मेरो 100 रुपियाँ कतै त्यो रसुले त चोरिन? रसु, ए रसु, मेरो 100 रुपियाँ। रसु, तैँले मेरो 100 रुपियाँ पैसा चोरे के हो?
मलाई के थाहा त?
झुट नबोल है, साँचो साँचो कुरा भन्, तँलाई मेरो कसम।
तैँले त्यही अघिको 100 रुपियाँले तिरे होइन? अनि त्यही 100 रुपियाँले तैँले एक प्लेट मोमो लिएर आइस्, अनि मैले त्यो मोमो ग्वाम ग्वामी खाएँ गेम खेलेर।
मेरो पैसा तँलाई म छोड्दिनँ अब।
के को छोड्दिनँ?
तैँले सबै पैसा झन् मैले लुकी लुकी खाने भनेर राखेको पैसा। तँलाई म छोड्दिनँ। मेरो 100 रुपियाँ लुकी लुकी एक प्लेट खाने भनेर मोमो।
बढी भएर के चुप लाएर बस भने सुन्नस्, मलाई पढ्न दे, मेरो इक्जाम आउँदैछ, पढेर ठुलो मान्छे बन्ने हो, बुझिस्?
ए बनिस् ठुलो मान्छे, त ठुलो मान्छे बनिस् भने त कानै काटेर फालिदिन्छु।
हात कसलाई छोड्यो त?
पढ
त्यहाँ चुप लाएर बस, भेट्छस् नि अहिले फेरि।
गफ गर न साथी। आहा
पढ्न दे भने इक्जाम आउँदैछ भने सुन्नस्, पढ्नुपर्छ, जसरी पनि पास गर्छु मैले। हेर्नु।
वाउ, राजुको पर्स! पक्कै पनि त्यो पर्समा त धेरै पैसा आउला। अब त्यो पैसा कसरी हात पार्ने? आइडिया।
के बनाएको मौली, किन बोलाएको मलाई?
गुइठे, त्यो राजीवको पर्समा कति धेरै पैसा होला है?
ए पक भनेपछि तैँले राजीवको पैसा चोर्ने प्लान बनाएको? गएर भनिदिउँ राजीवलाई।
हे गुइठे राजा, चुप न, त धेरै बढी नबोल त। त्यो राजीवको पर्स झिकेर नि म तँलाई दिन्छु भनेको क्या।
अँ हुँदैन हुँदैन,
राजीवको पर्स झिकेर तँलाई दिँदैछु, सोच केटा सोच। त्यो राजीवको पर्समा कति धेरै पैसा होला।
साँच्चै दिन्छस् नि, झ्याल त गर्दैनस् नि।
गर्दिन हौ गर्दिन, हिँड एकछिन। तर एउटा कुरा याद राख, त त्यो राजीवलाई नि बुल्य, म पैसा लिँदै गर्छु ल।
ल ल।
ल जाउँ जाउँ जाउँ। राजीव, तिमी चाहिँ त्यहाँ पढ्दै गर। ऊ यो गुइठेले तिम्रो पैसा चोरेर कहाँ कहाँ राखिसक्यो, पर्स पनि यहाँ हातमै लिइराख।
अबे
मैले आफ्नै आँखाले देखेको हो क्या, यसले तिम्रो पैसा चोरिरहेको थियो।
यो पर्स त मेरै हो त, यसले मेरै गोजीबाट तानेको।
होइन राजीव भने मैले चोरेको छैन, यो पर्स त मलाई रसुले दिएको हो।
के दिन्छु, झुटो बोल्छस्?
झुटो बोल्छस्, मेरो गोजीको पर्स खोइ त?
आफ्नै हातमा लिइरहेछ।
तैँले मेरो गोजीबाट पर्स नचोरेको भए तेरो यो हातमा पर्स कहाँबाट आयो भन्?
साँच्ची भनेको कि राजीव, यो रसुले पैसा चोरेर मलाई हातमा पर्स दिएको।
होइन राजीव, पैसा चाहिँ यसले चोर्छ अनि झुटो आरोप लगाउनु रहेछ मलाई। कुटुम तँलाई।
नपत्याए तेरो पैसा सबै रसुको गोजीबाट निकालिदिउँ।
छोरी मान्छेलाई जताततै हात हाल्न लाज लाग्दैन तँलाई? पुलिस बोलाऊ।
कति हाँस्नु के? आयो मरे म त।
राजीव, म अहिले घर गएको ल। यो गुइठे नि खालि मसँग पैसाको निउमा झगडा गर्छ भनेको।
ओइ गुठे, मेरो पर्सभित्र रहेको पैसा तैँले कहाँनिर हालिस्? 1000 रुपियाँ मात्रै? अरू पैसा खोइ? ले ले ले।
यो मेरै पैसा हो कि राजीव?
झुटो बोल्छस्?
के हुन्छ?
हँ,
यो मेरै पैसा हो भने मम्मी कसम मेरो पैसा हो यो,
झुटो बोल्छस्? त्यो पर्सभित्र अझै 50 10 को रुपियाँ थियो, खोइ पैसा? हँ, अरू पैसा खोइ?
छोडिदेऊ
यहाँ ले
मेरो पैसा
छोडिदेऊ के राजीव, छोडिदेऊ छोडिदेऊ। यस्तो मान्छेसँग त सङ्गतै नगर क्या, एक नम्बरको चोर छ। म अहिले गएको ल Rajiv, bye bye bye.
bye
पैसा ले।
छैन के, त्यो रसुले चोर्या हो,
त झुटो बोल्छस्? हँ, नभए तेरो गोजीमा 1000 रुपियाँ पैसा कहाँबाट आयो?
मेरो पैसा हो भने
झुटो बोल्छस्, झुटो बोल्छस्?
मेरो
पख तँलाई।
कस्तो खालको केटी रहेछ, पैसा बाँड्ने बेला चाहिँ हापाप गर्ने भन्छ, अहिले आएर मलाई कुटे खुवाएर भन्छ।
मेरो पर्सले।
किर्नी, के छ रे तेरो खबर? के छ भन्न, किन निराश भयो कि?
हेर्न रसु, घरमा मम्मी पनि बिरामी हुनुहुन्छ, घरमा तेल चामल चिनी जम्मै सिद्धिया छ, आफूलाई कस्तो भोक लागिरहेछ।
ए हो र किर्नी, एकछिन पख है। किर्नी सुन्न, मसँग अहिले थोरै पैसा छ, यो थोरै पैसा भए पनि राख ल। अनि सुन त किर्नी, यो पैसाले नि घरमा जे जे सामान सकेको छ नि हो त्यही त्यही सामान लिएर आइज ल। अनि बचेको पैसाले तेरो मम्मीको उपचार गर राम्रोसँगले।
Thank you रसु, म तेरो यो ऋण कहिले पनि तिर्नै सक्दिनँ होला। तैँले मलाई दुःख पर्दाखेरि कति धेरै सहयोग गर्छस् है।
हात जोड्नु पर्दैन किर्नी, तँ त मेरो साथी हो यार। साथीभाइ भनेको त दुःख सुखमा साथ दिने हुनुपर्छ। तँलाई आज दुःख पर्दाखेरि मैले तँलाई सहयोग गरेँ, भोलि मलाई दुःख पर्दाखेरि तँ मलाई सहयोग गर्छस्। ल ल किर्नी, अब म घर गएको ल। हेर त रात पनि पर्न आँटिसकेछ। अनि सुन त, आफ्नो र मम्मीको ख्याल चाहिँ राम्रोसँगले राख्ने है। मैले गएको ल, केही दुःख पर्यो भने मलाई सम्झी गएको। अरे तेरो चप्पल छैन?
छैन नि रसु, पल्ला घरको दिदीले दिनुभएको थियो, त्यो पनि चुट्यो।
ए हो र किर्नी, ला खालै खुट्टी हिँड्नु पर्दैन क्या। ल काँडाहरू बिजो भने यो चप्पल लगा ल।
अनि तँ चाहिँ के लगाउँछस्?
हे मेरो घरमा टन्नै धेरै चप्पल छ क्या, त्यही भएर त लगा क्या यो चप्पल। ल ल म गएको ल।
बाई रसु।
घरमा के के सम्झे के ए सरी, घरमा के के सकेको छ लिएर आइज, म गएको ल।
ल बाई रसु।
बाई Bye bye.
यो दुनियाँमा भगवान छ या छैनन् मलाई थाहा छैन, तर जसले दुःख पर्दा सहयोग गर्यो नि त्यही हो भगवान। Thank you रसु, तेरो यो गुण म कहिले पनि बिर्सिन सक्दिनँ।
नमस्ते हजुर, म रसुको बाबा मुलङ्खरे। हजुरहरूलाई हाम्रो भिडियो मनपर्छ भने लाइक गरिदिनुहोस् हस्। लाइक गरिदिनु भयो भने योभन्दा अझै राम्रो राम्रो भिडियो बनाउँछु नि। ल लाइक गर्नुहोस् त।